नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै जिबी राई पक्राउबारे आयो ठुलो खबर। गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता। हेलिकप्टरमा गाउँ पुर्याइयो गणेशको शव, आजै अन्त्येष्टि। सवारी दुर्घटना गराउने आधारभन्दा बढी चालक 25 देखि 40 वर्ष उमेर समूहका। वीरगञ्जको रानीघाटमा टायर बालेर प्रदर्शन गर्ने 4 जना युवक पक्राउ। प्रवेश परीक्षा दिन गएका विद्यार्थीले छतबाट हाम फालेपछि भयो यस्तो माहौल। धार्मिक झडप रोक्ने पहिलो जिम्मेवारी समाज र स्थानीय सरकारको। सशस्त्र प्रहरीका असैलाई तस्करको धम्की, डिएसपीलाई दिएको 1 लाख फिर्ता ल्याएर दे नत्र तँलाई बाँधेर लैजान्छु। कुवेतमा ड्रोन आक्रमणमा ज्यान गुमाएका नेपाली श्रमिक सोमकुमार तामाङको शव आजै स्वदेश ल्याउँदै र निर्मला पन्तको घटना अपडेटबारे भर्खरै आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरी घटनालाई लिएर सिराको गोल बजारमा भएको प्रदर्शनमा गोली लागेर मृत्यु भएका 15 वर्षीय गणेश यादवको शव घर पुर्याइएको छ। सिराको औराई गाउँपालिका 2 तुलसिया स्थित घरमा शनिबार साँझ 6:25 बजे नेपाली सेनाको हेलिकप्टर मार्फत शव पुर्याइएको हो। घर परिवारले हिन्दू परम्पराअनुसार आजै गणेशको दाह संस्कार गर्ने तयारी गरेका छन्। दाह संस्कार पूर्वका विधि पुरा गरेपछि शवलाई गागन खोलाको किनारमा अन्तिम संस्कार गरिने परिवारजनले बताएका छन्। बिहिबार गोल बजारमा प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर गणेशको मृत्यु भएको थियो। शुक्रबार राति गृहमन्त्री सुदन गुरुङ मृतकको घर पुगेर परिवारसँग 8 बुँदे सहमति पनि भएको थियो। सहमति अनुसार सरकारले गणेशलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने, मृतकका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने, परिवारका एक योग्य सदस्यलाई रोजगारीको अवसर प्रदान गर्ने लगायत विविध माग पुरा गर्ने बाचा गरेका थिए। त्यस्तै दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले बालेन शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने कुरा 5 महिनामै देखिसकेको टिप्पणी गरेका छन्। पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै घिसिङले उज्यालो नेपाल पार्टीले देश चलाउन धेरै पर्खनु नपर्ने बताएका हुन्। स्थानीय र प्रदेशको चुनाव चाँडै नै आउँदैछ, त्यसमा उज्यालो नेपाल पार्टीको सशक्त भूमिका रहनेछ। त्यसपछिको चुनावमा उज्यालो नेपाल पार्टीले यो देशको नेतृत्व गर्नेछ, घिसिङले भने। 5 वर्षको सरकार भनेको छ, 5 वर्ष नटिक्ने अवस्था 5 महिनामै देखिसकेको छ। हामीले 5 वर्ष पनि कुरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसैले उज्यालो नेपाल पार्टी यो देशको विकल्पका रूपमा देख्नुपर्ने उनले बताएका छन्। उज्यालो नेपाल पार्टी गत निर्वाचनमा हारेर पनि जितेको घिसिङले दावी गरे। उनले भने, हारेर नेपाली जनताले सबैभन्दा बढी माया गर्ने पार्टी उज्यालो नेपाल पार्टी हो। अहिले तपाई गाउँ गाउँ घर घरमा जानुस्, यो पार्टीको नेतृत्व पंक्तिप्रति विश्वास छ। तपाईहरू जित्नु पर्थ्यो, हामीले गल्ती गर्यौँ भन्ने महसुस भइरहेको छ। जनताको विश्वास भएसम्म पार्टी अगाडि बढ्ने उनले बताएका छन्। पुराना पार्टीप्रति जनताको विश्वास टुटिसकेको बताउँदै ती पार्टीले जेसुकै भए पनि नपत्याउने उनले दावी गरे। पुराना पार्टीका राम्रा नेतालाई उज्यालो पार्टीमा ठाउँ खाली रहेको बताउँदै उनले आउन आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, कञ्चनपुरको महेन्द्रनगर स्थित सुदूरपश्चिम विश्वविद्यालयको व्यवस्थापन संकायको छतबाट हाम फालेर आज एक विद्यार्थीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक नेत्रमणि गिरीले सुदूरपश्चिम विश्वविद्यालयमा बीएचएम अध्ययनका लागि प्रवेश परीक्षा दिएर बेदकोट नगरपालिका 4 का 23 वर्षीय उत्तम कार्कीले छतबाट हाम फाल्दा मृत्यु भएको हो। विश्वविद्यालयको तेर्सो तलाबाट हाम फालेर गम्भीर घाइते भएका विद्यार्थी कार्कीको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरी उपरीक्षक गिरीले बताएका छन्। उहाँलाई तत्काल उपचारको लागि महाकाली प्रादेशिक अस्पताल पुर्याइएको थियो। गिरीले भने महाकालीले थप उपचारको लागि धनगढी रेफर गरेको र उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, बाराको कलैया उपमहानगरपालिका 10 स्थित अटिवा नाका स्थित सशस्त्र प्रहरी बल प्रस्तावित सीमा सुरक्षा गुलमका सशस्त्र प्रहरी नायक उपरीक्षक डीएसपी दिपेन्द्र थापाको नाममा तस्करसँग 1 लाख रुपियाँ लिएको आरोपसहितको भिडियो सार्वजनिक भएको छ। उक्त गुलम मातहतको नीलकण्ठवा सीमा स्थित सशस्त्र प्रहरी बलको अस्थायी बोर्डर आउटपोस्टका इन्चार्ज सशस्त्र प्रहरी सहायक निरीक्षक असै केशव राणालाई एक तस्करले तस्करको लाइन खोल्नका लागि डीएसपीलाई दिएको 1 लाख रुपियाँ फिर्ता नगरे बाँधेर लैजाने धम्की दिएको उक्त भिडियोमा सुनिन्छ। नीलकण्ठवा सीमानामा वर्दीमै खटिएका सशस्त्र प्रहरीकै अगाडि ती तस्करले सादा पोसाकमा रहेका सशस्त्र प्रहरीका असै राणालाई धम्क्याउँदै हिन्दी भाषामा भनेका छन्, ब्याजमा पैसा खोजेर 1 लाख रुपियाँ दिएको छु, पैसा दिइसकेका पछि आज हुन्छ भोलि हुन्छ भन्दै तिमीहरूले टार्दै आएका छन् कि मलाई काम गर्न देऊ, किचकिच नगर, कि मैले दिएको 1 लाख रुपियाँ तुरुन्त डीएसपीबाट मागेर फिर्ता ल्याएर देऊ, होइन भने म तिमीहरूलाई बाँधेर यहीँबाट घिसारेर लैजान्छु। सशस्त्र प्रहरी सहायक निरीक्षक राणालाई गालीको शब्द समेत प्रयोग गर्दै ती तस्करले भनेका छन्, 2-4 रुपियाँ कमाउनको लागि मैले तिमीहरूलाई जे जे सामान मागेका छौ त्यो सब ल्याएर दिएकै छु। त्यसपछि राणाले केही दिन बाराको अटुवा नाकामा आफै आएर गृहमन्त्री सुदन गुरुङले सीमा नाकामा तस्कर रोक्न सुरक्षाकर्मीलाई दिएको निर्देशनको रेकर्ड अडियो मोबाइलबाट ती तस्करलाई सुनाउँदै भनेका छन्, ल यो सुन, अहिले अलि गाह्रो छ, पहिले समय अर्को थियो, अहिले समय अर्को भएको छ। त्यसपछि फेर रिसाउँदै ती तस्करले भनेका छन्, पहिला एक टिपको 2000 दिनु पर्थ्यो, अहिले 4000 दिनु परेको छ। हिजो राति 8 बजेतिर यही नाकाबाट अरूहरूले 8वटा मोटरसाइकलमा मालको पोका टपाएका छन्। मैले कसैको दिल दुखाएको छैन, तर मेरो दिल सबैले दुखाएका छन्। तिमीले मलाई साथ दियौ भने म तिम्रो लागि ज्यान समेत दिन सक्छु। ती तस्करलाई सम्झाउन थालेका छन्। सशस्त्र प्रहरी सहायक निरीक्षक राणाले भनेका छन्, त्यस्तो कुरा नगर, मैले तिम्रो लागि गरेकै छु त मेरो समस्या पनि बुझिदिनु पर्छ तिमीले। पहिले हाकिम अर्कै थियो, अहिले अर्कै हाकिम आएको छ। त्यस्तै दर्शकबिन, वीरगञ्जमा टायर बालेर विरोध प्रदर्शन गरेका 4 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुनसरी घटनाको विषयलाई लिएर वीरगञ्जमा पनि दिनहुँ प्रदर्शन हुँदै आएको छ। वीरगञ्जको रानीघाटमा बिहान सडकमै टायर बालेर प्रदर्शन गरिरहेका 4 जना युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सडकमा टायर बालेर हुलदङ्गा गरिरहेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायक उपरीक्षक चक्रबहादुर मल्लले जानकारी दिए। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय पर्सामा राखेर थप अनुसन्धान भइरहेको पनि जानकारी दिएका छन्। यता हिन्दूवादी अगुवाले भने रानीघाटमा राति बजरङ्गबली भगवान हनुमानको ब्यानर च्यातेर फालेको भेटिएपछि शनिबार बिहान हिन्दू युवाहरूले त्यसको विरोधमा प्रदर्शन गर्दा प्रहरीले दमन गरेर 4 जनालाई पक्रेर लगेको आरोप लगाएका छन्। उनीहरूलाई बिना शर्त रिहा नगरिए अझ प्रदर्शन चर्काउने चेतावनी समेत हिन्दूवादी अगुवाहरूले सामाजिक सञ्जालमा दिएका छन्। त्यस्तै दर्शकवृन्द, सबैभन्दा बढी सवारी दुर्घटना गराउने चालकको उमेर 25 देखि 40 वर्ष उमेरका रहेको पाइएको छ। बागमती प्रदेशमा भएका सवारी दुर्घटनामध्ये यो उमेर समूहका चालकका कारण बढी दुर्घटना भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरका अनुसार उपत्यका बाहिर प्रदेशभित्र भएका 1924 दुर्घटनामध्ये 54% अर्थात् 1429वटा दुर्घटना सो उमेर समूहका चालकले गराएका छन्। यस्तै 25 वर्ष प्रतिशत अर्थात् 679वटा दुर्घटना 16देखि 25 वर्ष उमेर समूहका चालकले सवारी चलाउँदा भएको कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दिल्ली नारायण पौडेलले जानकारी दिए। उनका अनुसार 40 वर्ष माथिका उमेर सवारी चालकले 25% दुर्घटना गराएका छन्। युवा पुस्तामा सवारी तीव्र गतिमा हाँक्ने जोस बढ्दा दुर्घटना गराउने चालक युवा पुस्तामा बढी भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।